लिग एनपिएलको अक्सनलाई नेपाली क्रिकेट फ्यानले बडो चासोको साथ हेर्नेछन्। पहिलो पटक हुन लागेको एनपिएल नोभेम्बर 30 देखि डिसेम्बर 21 सम्म चल्नेछ। आठवटा टोलीको टुङ्गो लागिसकेको छ र सबै टोलीहरूले नाम र लोगो तय गरिसकेका छन्। टोलीहरूले बिस्तारै टिम म्यानेजमेन्ट स्टाफ साइन गर्दैछन्। जस्तै कर्णालीले नेपाली एक्स क्याप्टेन ज्ञानेन्द्र मल्ललाई हेड कोच र टिम डिरेक्टरको रूपमा आबद्ध गरेको छ। क्यानले यो लिग एकदम प्रोफेसनल वेमा अघि बढाउँदैछ र अब नेक्स्ट स्टेप हो प्लेयर्स अक्सन। प्रत्येक टोलीमा एउटा नेपाली मार्गी खेलाडीलाई समावेश गरिएको छ। मार्गी खेलाडीको डिस्ट्रिब्युसन लक्की ड्र मार्फत भएको थियो। काठमाडौँमा करण केसी, पोखरामा कुशल भुर्तेल, चितवनमा कुशल मल्ल, लुम्बिनीमा रोहित पौडेल, विराटनगरमा सन्दीप लामिछाने, जनकपुरमा आसिफ शेख, कर्णालीमा सोमपाल कामी र सुदूरपश्चिममा दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर छनौट भएका थिए। यी आठ खेलाडीले 20-20 लाख नेपाली रुपैयाँ पाउनेछन्। अब आउँ मुख्य टपिकतर्फ, प्लेयर्स अक्सन। एकजना मार्की प्लेयर बाहेक टोलीमा थप 11 जना नेपाली खेलाडी आवश्यक हुन्छ। त्यसपछि बाँकी चारजना विदेशी खेलाडीलाई टोलीले आफ्नै इच्छाले जति सक्दो रकममा डाइरेक्ट साइन गर्नेछन्। 11 जना नेपाली खेलाडीको लागि आइतबार असोज 20मा काठमाडौँमा अक्सन हुनेछ। क्यानले असोज 5देखि असोज 12सम्म खेलाडीहरूलाई नाम दर्ता गर्न आह्वान गरेको थियो। एक साताको अवधिमा कुल 426 जनाले अक्सनको लागि आफ्नो नाम दर्ता गरेका थिए। नाम दर्ता गरेका खेलाडीहरूलाई क्यानले सर्टलिस्ट गरेर 142 जना खेलाडीको अन्तिम सूची प्रकाशित गरेको हो, जसमा क्याटेगोरी एमा 27 खेलाडी, क्याटेगोरी बीमा 38 खेलाडी र क्याटेगोरी सीमा 77 खेलाडी समावेश छन्। आउनुहोस्, यो भिडियोमा हेरौँ एनपिएलमा सबैभन्दा बढी रकममा बिक्न सक्ने हाइली डिमान्डेड नेपाली चार खेलाडीहरू। नम्बर 1, गुलसन झा। नेपाली क्रिकेटमा कन्सिस्टेन्टली राम्रो प्रदर्शन गर्दै आएका खेलाडी हुन् गुलसन झा। धेरैजसो नेपाली क्रिकेट समर्थकले अक्सनमा नभई गुलसन झालाई सिधै मार्की प्लेयरको रूपमा साइन गर्नुपर्ने थियो भन्ने प्रतिक्रिया दिएका छन्। फर्मको कुरा गर्दा उनी अहिले नेपालको सबैभन्दा राम्रो फर्ममा भएका खेलाडी हुन्। हालमा भइरहेको क्यानाडा टुरको आठ खेलमा धेरैजसो खेलमा उनको उल्लेखनीय प्रदर्शन रह्यो। यो अघि पनि उनले नेपाललाई केही महत्त्वपूर्ण खेलहरूमा जिताएका छन्। उनी पहिलो पटक एज अ बलर नेपाली गेममा परेका थिए। बीचमा उनी ब्याटिङ अलराउन्डर बनेका थिए। त्यसै गरी अहिले उनी प्रोपर अलराउन्डर बनिसकेका छन्। उनले अक्सनमा आफ्नो नाम क्याटेगोरी एमा रजिस्टर गरेका छन्। ए क्याटेगोरीमा हुने खेलाडीमध्ये अझै भन्नुपर्दा पुरै अक्सनभरि सबैभन्दा धेरै ओडिआई र टी20 खेल्ने दोस्रो खेलाडी हुन् गुलसन झा। आइपिएल जस्ता विदेशी लिगमा पनि फास्ट बलिङ अलराउन्डरलाई धेरै प्रायोरिटी दिने हुँदा गुलसन झाको सम्भावना अझै उच्च देखिन्छ। नम्बर 2, अनिल कुमार शाह। नेपाली क्रिकेटमा सधैँ डिमान्डमा रहने रोल हो एक्सप्लोजिभ हार्ड हिटिङ ब्याट्सम्यान। कमै खेलाडीले यो रोल पुरा गर्न सक्छन्। अनिल शाहले आफूलाई फर्स्ट ओभरदेखि नै अट्याक गर्न सक्ने ब्याट्सम्यानको रूपमा स्थापित गरेका छन्। जहाँ नेपालको सर्वाधिक ब्याट्सम्यानको ओडिआईमा स्ट्राइक रेट 60देखि 70 आसपास हुने गर्छ, अनिल शाह भने 100को स्ट्राइक रेटले ब्याटिङ गर्दै आएका छन्। उनले 19 बलमा नेपालको इतिहासकै फास्टेस्ट ओडिआई 50 रन प्रहार गरेका थिए। ओडिआईमा राम्रो गरेका उनले टी20मा पनि मौका पाएका थिए। आफ्नो सानो करियरमा उनले केही महत्त्वपूर्ण इनिङ्सहरू खेलेका छन्। कुनै पनि टी20 फ्रेन्चाइजले एउटा अट्याकिङ ओपनरको तलासमा हुने गर्छ। नेपालमा त्यो क्याटेगोरीमा लिमिटेड अप्सन हुनाले अनिल शाह अक्सनमा ठुलो रकममा बिक्न सक्छन्। त्यही माथि उनी डोमेस्टिक टुर्नामेन्टहरूमा राम्रो गर्दै आएका छन्। उनीसँग इन्टरनेसनल मात्र नभई डोमेस्टिकको एक्सपिरियन्स पनि छ। उनीमाथि पक्कै पनि धेरै फ्रेन्चाइजहरूको नजर रहनेछ। नम्बर 3, कमल सिंह ऐरी। 2022मा एकाएक नेपाली टोलीको महत्त्वपूर्ण हिस्सा बनेका कमल सिंह ऐरी अहिले छायामा परेका छन्। 2022 टी20 वर्ल्ड कप क्वालिफायरमा बलियो टोली विरुद्ध उनले उत्कृष्ट प्रदर्शन देखाएका थिए। अहिले नेपाल क्रिकेटको सबैभन्दा ठुलो कमजोरी हो डेथ ओभर बलिङ। यो नेपाल टिमको लागि लङ टर्म समस्या बनिसकेको छ। 2024मा नेपालले धेरै गेमहरू हार्नुको मुख्य कारण बन्न पुगेको छ खराब डेथ बलिङ। नेपालसँग डेथ बलरको लागि कुनै विकल्प नै छैन। यस्तो हुँदा राम्रो डेथ बलर्सको भ्याल्यु बढेको छ। डेथ ओभर्सले खेललाई नै पल्टाएका हामीले देखेका छौँ। कमलले यही साल लामो समयपछि नेपाली मेन टोलीमा फर्किएका थिए। स्याम्पल साइज सानो भए पनि उनले आफ्नो क्षमता देखाउन सफल भएका छन्। गुलसन झा र अनिल जस्तै कमलको पनि 10 लाखबाट बोली सुरु हुनेछ। नम्बर 4, देव खनाल। अन्डर 19 लेभलमा लगातार उत्कृष्ट प्रदर्शन गरेका देव खनाल आफूलाई इन्टरनेसनल क्रिकेटमा इस्टाब्लिस गर्न सकेका छैनन्। तर उनलाई नेपाली क्रिकेटको फ्युचर स्टारको रूपमा हेर्ने गरिन्छ। एउटा ब्याट्सम्यानमा हुनपर्ने सबै विशेषता उनीमा छ। आक्रामक टेक्निक भएका देव खनाल कुनै पनि फ्रेन्चाइजको लागि फ्युचर इन्भेस्टमेन्ट हुन सक्छन्। उनको भविष्य राम्रो देख्ने टोलीले उनलाई अहिले नै सके जति रकम खर्च गरेर आफूसँग राख्न सक्छ। डोमेस्टिक क्रिकेटमा देवले यो वर्ष धमाका मचाएका छन्। उनले टी20 फर्मेटमा भएका डोमेस्टिक प्रतियोगितामा दुईवटा सेन्चुरी प्रहार गरेका थिए। उनले पनि अक्सनमा आफूलाई ए क्याटेगोरीमा रजिस्टर गरेका छन्। यी त थिए एनपिएलमा सबैभन्दा धेरै मूल्यमा बिक्न सक्ने चार सम्भावित खेलाडीहरू। तर एट the same time 15 लाखको अप्पर लिमिट भएकाले एकभन्दा बेसी प्लेयर यो लिमिटसम्म जान सक्छन्। सो मोस्ट एक्सपेन्सिभको लिस्टमा हामीले चार पाँच खेलाडीलाई हेर्न सक्छौँ। यी खेलाडीहरू बाहेक सन्दीप जोरा, अविनाश बोहरा, ललित राजवंशी, शरद भेषवाकर, भीम सार्की जस्ता खेलाडी auction players to watch out for हुनेछन्।